अनि म चाहिँ खोइ कुन बोक्नु त? के गर्नु, किराले सत्यानासै बनाइदिएछ। म चाहिँ रेडी भएर अब तल झरेको। सिस्टर पनि धमाधम पुस्दै हुनुहुन्छ। किराले गर्नु समय गर्दैछ। कसरी बोकेर ल्याउनु भयो यत्रो? प्लास्टिकको गमला यस्तो नै हुँदो। ए, यो टुपियमको खोलमा पनि यसरी रोप्छौँ फुलहरू, यहाँले यसरी फुलाउँछौँ। सँग भनिदिनु त। हेलो साथीहरू, गुड मर्निङ, सन्चै हुनुहुन्छ? म चाहिँ यहाँ उता हिँडेको सिस्टरलाई लिन। आज सिस्टरले चाहिँ मल लिएर आउने भन्नुभएको थियो त्यहाँ गमलाको माटो चेन्ज गर्नुलाई, अनि बोक्न सक्नु भएन र त्यही भएर म चाहिँ लिन हिँडेको। यो चाहिँ वालिङ खोला। अब सिस्टर त घरमै हुनुहुन्छ कि क्या हो, खै कतै हुनुहुन्न। म चाहिँ टुटु कुदेर आइहालेको, यहीँ ओरतिर हुनुहुन्छ भनेर, खोइ यहाँ त हुनुहुन्न रहेछ, कहाँ पो आउँदै हुनुहुन्छ। हाम्रो सिस्टर चाहिँ त्यहाँ आउँदै हुनुहुँदो रहेछ, बिचरा भारी नै लाएर नाम्लो नै बोकेर पो आउनुभएको रहेछ त हो। अनि म चाहिँ खोइ कुन बोक्नु त? तिमी नहिँड्ने हो? हँ? खोइ बोलेको तिम्रो बोली बन्दी भयो कि क्या हो? अँ। सिस्टरले चाहिँ भारी पुरै चाराको बोराको एक बोरा ल्याउनु भएछ, यहाँ यति बोक्दै हिँड्दै हुनुहुन्छ। टाटा, जाऊ ल। तपाईँलाई दिनु भएन, मलाई नि घरबाटै ल्याएको नि त। अनि फुलमा हाल्नलाई। अब कतिचोटि मागिसकेँ मैले तपाईँसँग, छैन भन्नुभएको होइन? हो नि। यहाँ दुईवटा यो झोला बोकेर हिँडेको, सिस्टरले चाहिँ एक भारी बोक्नु भएको छ। दुईजनाले बोकौँ भन्दा नि मान्नु भएको छैन। हामी चाहिँ यति दुःख गरेर फुल रोपेको छौँ, तर के गर्नु, किराले सत्यानासै बनाइदिएछ। बरु किरा मार्ने केही औषधि उपाय छ भने भनिदिनु होला साथीहरू। आज पनि एक भारी फुल ल्याएको छ, अब यो रोप्ने मैले गमलामा माटो फेरेर। हामी चाहिँ अब हस्पिटल आइपुग्यौँ फाइनल्ली। मलाई त यति गाह्रो भयो, सिस्टरलाई झन् कति गाह्रो भएको होला बोरा बोकेर। ए यो बोरा? अँ। Hello Vishnu sister. म चाहिँ रेडी भएर अब तल झरेको। मेरो चाहिँ यो पानीको बोतल र चार्जर चाहिँ साथसाथमै हुनुपर्छ, जहाँ जाँदा पनि, बरु अरू मलाई केही नभए पनि हुन्छ। आज चाहिँ हाम्रो यहाँ सिस्टरहरू सरहरू त आज यहाँ तल विनोद स्कुलमा जानुभएको छ। आज आइपिभी खोपको क्याम्पेन चल्दैछ नि त, अनि त्यही भएर अनि यहाँ चाहिँ के अरे म अनि उहाँ सिस्टर हुनुहुन्छ त्यहाँनिर सफा गर्दै हुनुहुन्छ, अनि अर्को सिस्टर चाहिँ उहाँ गमलालाई धोइदिए के अरे पखाल्दै हुनुहुन्छ। अब फेरि हामी चाहिँ यो माटो चेन्ज यो निकालेर अनि फेरि गमला पखालेर अनि मात्रै रोप्ने भयो। त्यही भएर चाहिँ अब हामी एकछिन यो माटो पनि यहाँनिर यसरी सुकाउँछौँ एकछिन घाममा, अनि यो मललाई पनि सुकाउने, अनि मिक्स गरेर पत्कर अनि बालुवा माटो मल हालेर चाहिँ अनि हामी मिक्स गरेर अनि गमला रोप्छौँ। त्यस्तै छ है साथीहरू। त यहाँ हाम्रो सिस्टर पनि धमाधम पुस्दै हुनुहुन्छ। हाम्रो आज चाहिँ एकदम सरसफाइ कार्यक्रम र यो के भन्छ फुल गमला यो माटो चेन्ज गर्ने दिन हो। यो सुर्ती त झन् यो पिटोनिया सुर्ते फुल त यी सुर्ती जस्तै भएछ, अब त माडेर खाँदा हुने रहेछ यी सुर्ती बनाएर यस्तो बिजोग भएको छ नि। यो किराले, यो किरालाईले त हामीलाई त गर्नु समय गरेछ नि त। आज चाहिँ अब हामी सबै यहाँ यो अघिको यो मल यो सब यहाँ फेर्ने हो, यो माटो यो गमला पनि धोएर अब एकछिन ओभाएर अनि सबै फेर्ने। यहाँ चाहिँ यो बिरुवा छ, अब यो बिरुवाहरू अनि रोप्ने। मिसाएन भने पनि कस्तो बुर्को त्यो हुँदो रहेछ क्या, कस्तो ल्यात्त भएर उहाँ तल घरमा यो माटो मल धेर भएछ तल चाहिँ, यहाँ चाहिँ मल नभएर चाहिँ यहाँ हाम्रो फुलहरू एकदम नुहाइदिने कार्यक्रम भइरहेको छ। यहाँ सबै किराले खाएर चाहिँ यहाँ हाम्रो सिस्टरले फुललाई चाहिँ नुहाइदिइराख्नु भएको छ। सबै किराले यहाँ विरक्त लाग्ने गरी बनाएको रहेछ। यस्तो कस्तो अस्ति अस्ति मैले तपाईँहरूलाई भिडियोमा देखाएको थिएँ, कति राम्रो फुल थियो। अहिले यहाँ हेर्नु त किराले खाएर कस्तो चाहिँ भएको छ भने एउटा फुल पनि छैन। सबै फुलको कोपिलामा पनि खाँदो रहेछ यो किराले। यो कुन खालको किरा आएछ?
नयाँ चाहिँ अलिक फुट्छ होला। अब यो यस्तो मजाको खोर्सानी बगाउनु।
कसरी बोकेर ल्याउनु भयो यत्रो? मलम सिस्टर। कसरी चाहिँ लिएर आउनुभयो त यत्रो 50 केजीको बोरा? सिस्टरले चाहिँ यहाँ ड्रेस चेन्ज गरेर पुरै सेतो लुगामा कालो मैलो दाग लाग्यो अरे, अनि चेन्जिङ हानेर चाहिँ यहाँ पुरै गमला चाहिँ पुस्दै हुनुहुन्छ।
के भयो?
प्लास्टिक, यो प्लास्टिक चाहिँ हामीले दमकदेखि मगाएको साथीहरू। अब चाहिँ आज हामी यहाँ प्लास्टिकको गमलाले मात्रै नभएर अर्को प्लास्टिकको गमला पनि ल्याएको छौँ। प्लास्टिककै गमला। अहिले भरे काँटीले छेड्नुपर्छ क्या। ल म फुल रोप्छु। यहाँ फुल उमाउँदैछ कि यो सब माटै माटो लागेको रहेछ। अनि पानी पो आउनु थाल्यो त। म यता लुगा सुकाएको थिएँ हेरेर आउनु। अन्त उयो फुल यता दिनु त सिस्टर।
यो यता बाहिरको चाहिँ कविता आन्टीले ल्याइदिएको थियो।
ए ल ओके। कुन कलर हो यो? जेरेनियम।
सेतो लिएर आएको तिनीहरूमा
कविता दिदीलाई नि हो। ला चुडेछ नि सिस्टर।
कुन कलर? कहाँ चुडाउनु भयो यसको?
कुन कलरको फुल चाहिँ हो यो फुल?
ए त्यो
के हो यो त खोर्सानी त्यो हो त।
खोर्सानी भयो नि सिस्टर, खोर्सानी ल्याइदिएको
ला ए हो,
अन्त यो त खोर्सानी जस्तो देखेको कि।
अनि उयो त्यतिर इल्ची कि किल्ची पनि थियो होइन त,
अँ इल्ची पनि रहेछ। यो इल्चीलाई चाहिँ तल रोप्नु यो हो।
के इल्ची हो यो?
नर्सरी गरेर राखेर चाहिँ।
हो,
ए यो चाहिँ त यो
यो होइन, यति भएको छ नि त अलिकति क्या, यो यतापट्टि राख्नुपर्छ कि यो
यसलाई पनि चेन्ज गरौँ हौ बरु नि।
लु भाँचेँ लु मैले यो।
ल म पोली ब्याग लिएर आउँछु नि त। यो चाहिँ सानो खालको कुन साइजको रहेछ नि यो? ठुलो नि।
सानो सानो पाँचवटा छ, ठुलो 16वटा छ।
सानो चाहिँ कसलाई त?
सानो यही मिलन सरले यहाँ अफिसकै लागि किनिदिनु।
सानो चाहिँ चार चारवटा चाहिँ हामीले
कसरी पर्छ त्यो
15 10 एउटा सानो 10 ठुलो 15। यसमा नि हेर्नु जरा आएको छ, के गर्नु?
भाँचिदिनु न, भाँचेकै राम्रो भन्छ क्या, भइहाल्छ नि अब।
फेरि चुपुक्क हुन्छ।
यो भाँचिदिन्छु, यो नि गाडिदिन्छु ल दुइटै।
यसको टुप्पा बनाउनु टाइम लाग्छ।
यस्तो पनि हुँदो रहेछ लु।
ला प्लास्टिकको गमला यस्तो नि हुँदो रहेछ है साथीहरू।
म त भुइँमा
ए बिर्सेछ नि त तिनीहरूले खुट्टाउन नि।
अब यो तर हामीले
अँ तल दिदीकोमा लगेर।
लक्ष्मी दिदी हुनुहुन्छ हाम्रो।
हाम्रो लक्ष्मी दिदी हुनुहुन्छ।
लक्ष्मी दिदी हुन्छ।
अँ यता अर्को यहाँ तलतिर हुनुहुन्छ।
हाम्रो
ए
मैले अस्ति तपाईँलाई यहाँ हामीले चाहिँ यो टुपियमको खोलमा पनि यसरी रोप्छौँ फुलहरू, यहाँ यसरी फुलाउँछौँ। तपाईँहरूले कसो कसो गर्नुहुन्छ कमेन्ट गर्नु होला। यो टुपियमको चाउचाउलाई चाहिँ माथि सरक्क च्यातेर चाहिँ रोप्दाखेरि गमलै हुन्छ, कस्तो राम्रो गमला हुन्छ। हेर्नु हेर्नु कस्तो राम्रो फुल फुलेको, किराले खाइदिएर पो सत्यनाश भएछ त। यहाँ पनि छ, यो चाहिँ अब पुरानो भएर हामीले चेन्ज गरेको। यो त पोहोर कि परारे पो रोपेको त सिस्टर, त्यहाँ त केही माटो नै छैन होला। यो अब डराउनुपर्छ। दिदीकोमा यो फुल कस्तो राम्रो भएको सिस्टर, यो नि म त त्यहाँ त मर्छ होला भन्दै थिएँ हो, सोचेकै थिइनँ त्यस्तो हुन्छ भनेर।
यसलाई
यिनीहरू चाहिँ मैले अगाडि नै रोपिसकेको हो। यिनीहरू कति क्युट क्युट छ। यो त झन् कस्तो राम्रो प्लान्ट छ। यो प्लान्ट त यो के अरे यति सानो, जति सानोमा रोप्यो त्यति राम्रो हुने रहेछ। यता पनि छ मेरो। यिनीहरू चाहिँ यो सबै आज रोपेको हो है। यो यहाँ कस्तो राम्रो। अब यो सबै हामीले चाहिँ यो गमला पनि धोएर अनि सबै माटो चेन्ज गरेर यो रोपेको। अब कस्तो हुन्छ कोनि, किराले सबै खाइदिएछ। अब यो किराले खाइदिएन भने त राम्रै हुन्छ होला भन्ने लागेको छ। यसलाई यो बेगुनियालाई राखेको जस्तो नै राख्नुपर्छ। अब मजाले फुल्छ है। यसपालि त यसको दानाको गाना पनि धेरै लाग्छ होला क्या। यसमा यो ठुलो बाल्टीमा रोपेर
तल फालिदिउँ होला हौ, यो के हो यार?
तल अलिअलि हरियो भएकोलाई काटिदिउँ, नभए फालिदिउँ। सो फाइनल्ली हामीले चाहिँ यहाँ यी फुल रोप्ने कार्यक्रम सकिसक्यौँ। हामीले चाहिँ राखी पनि सक्यौँ। यो अहिले रोपेको फुललाई चाहिँ यता हामीले तल मिलाएर राखेको छौँ भने यो चाहिँ पहिलेकै अलिअलि भएको फुलहरूलाई चाहिँ यसरी राखेका छौँ। अब चाहिँ हामी खाजा खाना यहाँ झरेको, हाम्रो लन्चको टाइम भयो। अब चाहिँ हामी यहाँ खाजा खान आइपुगिसक्यौँ। यहाँ सिस्टर चाहिँ खाँदै हुनुहुन्छ धमाधम अन्डा र रोटी।
अन्डा र रोटी।
म चाहिँ यो बिना अन्डा र रोटी। अनि यता सिस्टर चाहिँ केसँग भनिदिनु त।
खोइ हौ उयो
अन्डा र रोटी।
के हेरेको थियो?
अब हामी चाहिँ म चाहिँ रोटीमा खान्छु।
नेट हाम्रोमा चल्दैन हौ, रूपकलाई बोलाएको कति दिन भइसक्यो रूपक दाइले।
हो।
अँ, मिलन भाइले कति बोलाइसक्यो, के भएको छ कुनि? रूपक दाइले फसाइसक्यो।
ए अस्ति त्यसैको लागि पो मिलन सरले नम्बर माग्नु भएको।
अँ, चल्दै चल्दैन यतिखेर, चल्दै चल्दैन।
म चाहिँ हाम्रो अफिसमा पो होला भन्दै थिएँ। म चाहिँ आज यो शनिबार पनि के गर्नु लाग्नु भएछ मिलन सरले भन्दै थिएँ क्या।
हो, अस्ति शनिबार।
अँ उहाँ चाहिँ हाम्रो खाजा घरको दिदी हो। हामी चाहिँ यहाँ दिदीकोमै आएर खान्छौँ। उहाँलाई चाहिँ धेरैले चिन्नुहुन्छ होला, मिनी दिदी हो। मिनु दिदीको चाहिँ टिकटकमा मिनु गुरुङ छ। सबैजनाले उहाँलाई चाहिँ टिकटकमा लाइक फलो कमेन्ट गरिदिनु होला। उहाँले चाहिँ धेरै टिकटक बनाउनुहुन्छ, लाइभ पनि बसिराख्नुहुन्छ। बाई बाई साथीहरू,